नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो विशेष कुराकानीमा। तपाईहरू हेर्दै हुनुहुन्छ मिसन हब टिभी, म कामनाको साथमा। आजको हाम्रो छलफलको विषयवस्तु रहेको छ कोभिडद्वारा व्यापार व्यवसायमा उठिरहेका केही प्रश्न र यसमा देखा परेका समस्याहरू। आज यसै विषयमा छलफल गर्न र कामदारहरूको मनमा आएका प्रश्नहरूको उत्तर दिन हामीमाझ उपस्थित हुनुहुन्छ विराट व्यवसाय सङ्घका वर्तमान अध्यक्ष सुजन थापाज्यू र हाम्रो स्टुडियोबाट हुनुहुन्छ रमेश शाह सर। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेछ? केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने लाइक कमेन्ट गरी हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई थप साथ दिन पनि सक्नुहुन्छ। हामी कार्यक्रमको अगाडितर्फ लागौँ। हजुरलाई हाम्रो यस विशेष छलफल कार्यक्रममा स्वागत छ।
नमस्ते,
हजुर नमस्ते सर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अचेल अब यो लकडाउनको समयमा कसरी आफ्नो दिन बिताइराख्नु भएछ त?
अब अहिले चाहिँ एकदमै हामी कम्प्लिटली घरै बसेका छौँ होइन, पहिलाको जस्तो छैन, अब भयावह स्थिति नै छ अहिले होइन। झन् काठमाडौँमा चाहिँ अहिले घट्दो क्रममा छ, यता पूर्वमा चाहिँ केस बढ्ने क्रममा छ, त्यो भएर कम्प्लिटली घरै बसेका छौँ। व्यापार व्यवसाय बन्द गरेर अहिले पुरै घरै बसेका छौँ।
कोभिडले गर्दा व्यापार व्यवसायमा कस्तो किसिमको असर पारिरहेको छ त, केही बताइदिनुहोस् न।
कोभिडले त अब असर पारेकै छ हामीलाई। एक वर्ष अगाडि पनि लकडाउनले व्यवसाय गर्ने, सानसानो व्यवसाय गर्नेलाई त झन् ठुलो पीडा छ, झन् ठुलो छ, टेन्सन छ उहाँहरूलाई होइन। र छन त सबै उद्योगिक व्यवसायलाई यो लकडाउनको असर त छ नै, तर पनि जो चाहिँ बिचरा सानो व्यवसाय गर्ने होइन, घर भाडा लिएर आफ्नो पसल व्यवसाय गर्नेहरू, सानसाना पसल व्यवसाय गर्नेहरूलाई चाहिँ एकदमै अप्ठ्यारो अवस्था छ। र पनि अहिले चाहिँ हामीले त्यो आफ्नो अप्ठ्यारो अवस्थालाई पछि सरकारसँग कुरा गरौँला भनेर पनि अहिले हामीले सबै कुरा बन्द गरेर राज्यलाई सपोर्ट गरिरहेका छौँ। लकडाउनलाई चाहिँ कडाइका साथ गर्नुहोस् भनेर हामीले अहिले सम्पूर्ण क्षेत्रका, चाहे हार्डवेयर होस्, चाहे इलेक्ट्रिक होस्, चाहे अरू पसलका होस्, सम्पूर्णले अहिले हामी एकबद्धता रूपमा राज्यलाई सपोर्ट गरिरहेका छौँ। बन्द गरेर हामी अहिले घर बसेका छौँ।
हजुर, हाल भइरहेको लकडाउनको अवस्थामा चाहिँ कस्ता व्यवसायहरू खोल्न अनुमति छ र कस्ता अनुमति छैन, कस्ता व्यवसायहरूलाई समय अवधि कस्तो छ यसको?
अब अहिले जुन डिसिएमसीले निकालेको सूचना अनुसार चाहिँ हो भने बिहान चाहिँ 10 बजीसम्म खाद्यान्न, हार्डवेयर जो निर्माण व्यवसाय छ हार्डवेयर, त्यसमा इलेक्ट्रिक पनि पर्यो, यिनीहरू व्यवसायलाई दिएको छ 10 बजीसम्म खोल्न। त्यसपछि अरू व्यवसाय सबै बन्द भनेको छ। तर अरू व्यवसाय बन्द पनि गर्नुभएको छ साथीहरूले, पूर्ण रूपमा बन्द गर्नुभएको छ। तर केस जुन बढ्दै गएको अवस्था बिराटमा व्यवसायी साथीहरूकै पनि घरमा घटना घटिरहेको अवस्था छ अहिले है। बजारमा व्यवसाय गर्ने साथीहरूको घरमा होइन घटना घटिरहेछ। त्यसले गर्दा एउटा त्रासको माहौल छ अहिले। हामी त्यो भएर पनि अहिले अस्ति भर्खरै हार्डवेयर सङ्घले एउटा ज्ञापन पत्र पनि बुझायो ताकि राज्यले अहिले उसलाई खोल्न दिएको छ 10 बजीसम्म। तर पनि उहाँहरूले चाहिँ होइन, हामी अहिले बरु केही दिन बन्द गर्छौँ, राज्यले पूर्ण रूपमा लकडाउन गरिदियोस्, कडाइका साथ लकडाउन गरोस्, हामी पूर्ण रूपमा बन्द गर्न तयार छौँ भन्ने विज्ञप्ति उहाँहरूले निकाल्नुभयो। अहिले आम हामी उद्योगिक व्यवसायीहरूको पनि माग त्यही छ, केही दिन हप्ता 10 दिन चाहिँ बिराटनगरलाई पूर्ण रूपमा कडाइका साथ लकडाउन गरोस्, त्यो भयो भने केस पनि सामान्य अवस्थामा हुन्छ र बिस्तारै हामी बजारलाई पनि सुचारू गर्दै जान सकिन्छ। यस्तो तरिकाले यो लकडाउन, यो चाहिँ निषेधाज्ञा बनाएको छ, पूर्ण रूपमा छैन। यस्तोले कहिले पनि केस घट्ने अवस्था रहँदैन। यस्तो पाराले हो भने त अझै 1-2 महिनै जान्छ। हामी उद्योगिक व्यवसायहरूलाई चाहिँ सबैभन्दा ठुलो पीडा र मार्का छ यसमा। त्यस कारणले हामीले अलिकति कडाइ बरु हप्ता 10 दिन गर्नुहोस्, हामी सहन तयार छौँ, तर यसरी होइन, एकदमै कडाइका साथ गर्नुहोस् भनेर हामीले जोडतर्का साथ माग राखेका छौँ।
हजुर, यो अहिले बढ्दो क्रममा छ कोभिड भनेपछि हामीले कस्ता किसिमका चाहिँ सावधानी अपनाएर व्यवसायहरू सञ्चालन गर्न सकिन्छ त?
अब व्यवसाय सञ्चालन गर्ने कुरामा त अहिले हामीले केस बढेको टाइममा चाहिँ व्यवसाय सञ्चालन गर्न दिएको पनि छैनौँ, रोकेकै छौँ र साथीहरूले आफै स्वतःस्फूर्त रूपमा आफै रोकिराख्नु भएको छ, किनभने विराटमा अहिले केसहरू एकदमै बढिरहेछ। इभन बजार क्षेत्रमा धेरै केसहरू भएको कारणले गर्दा पनि हाम्रो व्यवसाय साथीहरू आत्तिनु भएको अवस्था छ। पोहोरको जस्तो अवस्था छैन, अहिले हरेक घरमा केसहरू देखिरहेछ होइन, र मान्छेहरूको मृत्युदर बढिरहेछ। त्यसले गर्दा एउटा तनावमा सबै व्यवसाय हुनुहुन्छ र जो बजारमा बसेर व्यवसाय गर्ने साथीहरू छन् फ्रन्ट लाइनमा काम गर्नुपर्ने हुन्छ आफै, त्यो कारणले गर्दा पनि उहाँहरू चाहिँ एउटा त्रसित हुन्छ र अहिले तत्काललाई केही दिन चाहिँ हामी क्लोज गरेरै जाउँ भन्ने खालको मनस्थितिमा हुनुहुन्छ। र अब राज्यले चाहिँ धेरै कुराहरू अब स्वास्थ्यका प्रोटोकलहरू अप्नाएर व्यवसाय गर्नुहोस् भन्ने कुरा छ, त्यो प्रोटोकल अप्नाउनु नै भएको छ व्यवसाय साथीहरूले होइन। अब हाम्रा उपभोक्ताले पनि अब जस्तै अहिले 10 बजीसम्म खाद्यान्नलाई दिएको छ, म के भन्न चाहन्छु भने तपाईँहरूको माध्यमबाट उपभोक्ताले पनि भिडभाड नगरिदिने, त्यो 10 बजीसम्म जुन टाइम दिएको छ राज्यले अहिले त्यसलाई सदुपयोग गर्नुहोस्, तर धेरै भिडभाड नगरिकन त्यहाँ भिडभाड छ भने आफै पर बसिदिने, बरु लाइन बाई लाइन गइदिने होइन। त्यसरी चाहिँ आफ्नो सामानहरू खरिद गरिदिनु भयो भने हामी पनि बस्थ्यौँ र उद्योग व्यवसाय गर्ने साथीहरू पनि बस्नुहुन्थ्यो र सङ्क्रमण हुनबाट हामीले जति सक्यो कम गर्न सक्यौँ भने अहिले सबैभन्दा ठुलो फाइदा त्यही नै हो, कम गर्नुपर्छ। अहिलेको बेलामा राज्यलाई पनि सपोर्ट गर्नुपर्छ र हामी उद्योग व्यवसाय पनि चाहिँ व्यवसाय गर्ने वातावरण बन्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, जुन यो अहिले हुनुहुन्छ हाम्रो उपभोक्ताहरू, उहाँहरूले चाहिँ कसरी कस्तो किसिमको सावधानी अपनाएर चाहिँ बजार जान सक्नुहुन्छ त, केही सुझाव दिन चाहनुहुन्छ?
हो, अब के छ भने यसमा मास्क अनिवार्य होइन। अब आफ्नो तपाईँलाई जुन नेपाल सरकारले स्वास्थ्यका प्रोटोकल जुन बनाएको छ त्यो चाहिँ मलाई लाग्छ आम नेपालीलाई थाहा नै छ होइन। अब मास्क अनिवार्य युज गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, त्यसपछि हात धोइराख्ने, सेनिटाइजर युज गर्ने होइन, यो सब कुराहरू मात्र हामीले कन्ट्रोल गऱ्यौँ भने, हामीले युजमा ल्यायौँ भने, डे टु डे आफ्नो लाइफमा युज गऱ्यौँ भने हामी धेरै नै बच्न सक्छौँ। र पसलमा हामी सामान लिन जाँदा पनि मैले अघि पनि भनिसकेँ, भिडभाड नगरिदिउँ, हामी बरु स्टेप बाई स्टेप जाउँ होइन, अलिकति पर बसेर डिस्टेन्स मेन्टेन गरेर हामी सामान खरिद गऱ्यौँ भने र व्यवसाय गर्ने साथीहरूसँग पनि डिस्टेन्स मेन्टेन गरेर हामीले सामान लिएर खरिद गऱ्यौँ भने व्यवसाय गर्ने साथीलाई पनि सहज हुन्छ र हामी उपभोक्तालाई पनि सहज हुन्छ। म चाहिँ यही उपभोक्ताज्यूहरूलाई आह्वान गर्न चाहन्छु, अलिकति यस्तो विशेष परिस्थितिमा चाहिँ सतर्कतापूर्वक आफ्नो सामानहरू खरिद गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
अनि हजुरहरूले कामदारहरूको स्वास्थ्य सुरक्षाको लागि चाहिँ कस्तो योजना बनाउनु भएको छ?
हो, स्वास्थ्य सुरक्षाको लागि चाहिँ हाम्रो कामदारहरूलाई अब ठुल्ठुलो उद्योगमा ती उद्योगमै राख्ने नेपाल सरकारले चाहिँ नेपाल सरकारको घोषणा छ, उद्योगमै राखेर आफ्नो काम गराउने भन्ने। धेरै ठुला उद्योगहरूले उद्योगमै राखेर काम गरिरहेछ र अहिले उद्योग पनि फुल फेजमा चलेको छैन, नचलेको अवस्था छ। अहिले 50% हिसाबमा उद्योगहरू चलिरहेछन् होइन, फुल फेजमा छैन। तर कामदारलाई ती नै राखेर सुरक्षित साथ राखेर उनीहरूको डेली आफ्नो जुन स्वास्थ्यको प्रोटोकल छ त्यसलाई डेली अप्नाएर मास्क, सेनिटाइजर युज गर्न लाएर डिस्टेन्स मेन्टेन त्यहाँ पनि हामीले उद्योगमा डिस्टेन्स मेन्टेन गर्न लाएर त्यसपछि उसको तापक्रम के छ त्यो हामीले टेस्ट गर्ने हरेक डेली। त्यसपछि उनीहरूको बाहिर हिँड्न, बाहिर जान, अरूहरूसँग भेट्न चाहिँ हामीले कम गराएका छौँ मजदुरहरूलाई भने कर्मचारीलाई पनि हामीले सुरक्षित साथ आफ्नो व्यवसायमा आएर काम गर्नको लागि हामीले अनुरोध गरेका छौँ र उहाँहरूलाई त्यही हिसाबले हामीले अहिले उहाँहरूलाई सम्पूर्ण स्वास्थ्यका प्रोटोकल अपनाउँदै स्वास्थ्य प्रोटोकललाई पालना गर्दै काम गरिरहेछौँ।
अनि व्यापारीहरूले चाहिँ स्वास्थ्य सामग्री होइन अथवा पिपिई प्रयोग गरेको वा नगरेकोमा कतिको अनुगमन गर्नु भएको छ हजुरले चाहिँ?
अब बजारमा व्यवसाय गर्ने साथीहरूले चाहिँ पिपिई युज गर्नु भएको छैन होइन, भएको कुरा भन्नुपर्छ। अब बाहिर बजारभन्दा बाहिर अब ब्याङ्क जाने, बाहिर फिल्डमा कुद्ने साथीहरूले चाहिँ हामी उद्योगिक व्यवसायीहरूले आफ्नो स्टाफहरूलाई चाहिँ पिपिई लाएर सुरक्षित साथ नै हामीले पठाइरहेको छौँ। जो चाहिँ कलेक्सनमा जाने साथीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, जो चाहिँ ब्याङ्क जानुहुन्छ, जो फिल्डमा खट्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पिपिए र स्वास्थ्यका सामग्रीहरू पूर्ण रूपमा पालना गरेर नै हामीले उहाँहरूलाई र अरू व्यवसायी साथीहरूले त्यसरी नै लगाइरहेको मैले महसुस गरेको छु। र मैले सो धेरै साथीहरूसँग कुरा गर्दा पनि त्यसरी नै हामीले आफ्नो स्टाफहरूलाई लगाइरहेको छौँ भन्ने कुरा उहाँहरूले मलाई जानकारी गराउनु भएको छ।
अनि कामदारहरूलाई चाहिँ काममा आउन जान सहजताका लागि परिचय पत्र वितरण गरिएको छ कि छैन, यसको जरुरत छ छैन, यसबारे के धारणा छ?
होइन, एकदमै छ, एकदमै छ, एकदमै। अब अहिले जुन जिल्ला प्रशासन कार्यालयले निकालेको नोटिसमा पनि आफ्नो परिचय पत्रमा चाहिँ इस्यु गरेर आफ्नो परिचय पत्रमा चाहिँ स्टाफहरू हिँडाउने, कामदारहरू हिँडाउने भनेर भन्नुभएको छ। जुन सर्कुलर आएको छ त्यही अनुसार हरेक उद्योग व्यवसाय कल कारखानादेखि लिएर सबैले परिचय पत्र इस्यु गरेको छ। त्यही परिचय पत्र देखाएर अहिले कामदार पनि आफ्नो फ्याक्ट्रीमा आउने, हाम्रो कर्मचारीहरू पनि ब्याङ्क जानेदेखि लिएर कहीँ फिल्डमा जाने, कलेक्सनमा जाने, सम्पूर्ण हामीले आफ्नो प्रतिष्ठानको आफ्नो उद्योग व्यवसायकै कार्ड युज गरेर हामी अहिले हिँडिरहेछौँ र हामीलाई सर्कुलर पनि त्यही नै छ।
यो जुन गत वर्ष भएको कोरोना बिमा यस वर्ष लागू भएन, यो चाहिँ किन?
अब यो राज्यको पोलिसी हो होइन। अब पोहोर साल चाहिँ व्यापक रूपमा लागू पनि भएर धेरैले इन्सुरेन्स पनि गर्नुभयो र अहिले पनि कति साथीहरूले पाएको छुइनँ भन्ने गुनासो अहिले पनि हामीबाट आइ नै रहेछ र धेरै साथीहरूको त्यो गुनासो छ होइन। केही साथीहरूले पाउनु पनि भएको छ र केहीले नपाएको अवस्था छ। म तपाईँहरूकै माध्यमबाट राज्यलाई आह्वान गर्न चाहन्छु, बिमा संस्थालाई आह्वान गर्न चाहन्छु, जुन बिमा नपाउनु हुने साथीहरूको चाहिँ बिमा चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र अब राज्यले लागू गरेको यो एउटा नयाँ स्किम हो। अब यो वर्ष फेरि लागू गर्न चाहेन जस्तो छ, किनभने भोलिमा कोभिड लागेको देखेर होला। अब किन हो, अब राज्यले लगाउनु चाहिँ पर्थ्यो, इन्सुरेन्स गराउनु चाहिँ पर्थ्यो। अब यो वर्ष पनि त्यो स्किम ल्याउनु पर्थ्यो मलाई जहाँसम्म लाग्छ र यो चाहिँ नल्याउनु चाहिँ राज्यको अब गैर जिम्मेवारी नै हो जस्तो लाग्छ।
यो अहिले जुन हालको परिस्थिति छ, यो परिस्थितिमा चाहिँ किराना बाहेक अन्य व्यापार व्यवसाय खोल्न ठिक होला त?
एकदमै ठिक होइन। हामी त किराना पनि अहिले केही दिनलाई, हप्ता दिनलाई पूर्ण रूपमा अहिलेको जस्तो अवस्थामा होइन, पूर्ण रूपमा लक गरेर जाउँ भनेर यहाँका हरेक व्यवसाय संस्थाहरूले नै आह्वान गरिराख्नु भएको छ। मैले अघि पनि भनिसकेँ होइन, मोरङ व्यापार सङ्घले पनि सूचना निकालिरहेछ, पूर्ण रूपमा निषेधाज्ञा गरेर जाउँ, कर्फ्यू नै लगाउँ भनेर। आम विराटनगरवासीको पनि चाहना अहिले मैले त्यही नै पाइरहेको छु। अस्तिको दिन शुक्रबार भयो, बिहिबार भयो, धेरै फेसबुकमा धेरै मान्छेहरूले पूर्ण रूपमा लकडाउन गरेर जाउँ, जानु पर्यो भनेर प्रशासनलाई सुझाव दिएको फेसबुकमा पनि मैले देखिरहेको थिएँ। र हामी ले व्यवसाय जुन सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले पनि हामी प्रशासनलाई त्यही नै सुझाव, त्यही नै हामीले अनुरोध गरिरहेका छौँ कि केही दिन, हप्ता 10 दिन चाहिँ पूर्ण रूपमा टाइट गरेर जाउँ, त्यसपछि अलिकति मलाई लाग्छ सामान्य अवस्था होला, त्यसपछि सामान्य अवस्था हुन्छ र मान्छे पहिला सबभन्दा अहिले व्यापारभन्दा पनि हामी अहिले व्यापार व्यवसाय गर्ने साथीहरू व्यापार व्यवसायमा ध्यान छैन। अहिले मान्छेको जिउ चाहिँ जुन शरीर चाहिँ बचाउनेतिर लाग्नु पर्यो, स्वास्थ्य सबैभन्दा ठुलो कुरो मान्छेको ज्यान हो, ज्यान बचाउँ, त्यसपछि व्यवसाय हामी गरौँला, हामी रह्यो भने व्यवसाय गरौँला भन्ने खालको नै हाम्रो अहिले छ। त्यो भएर हामीले अहिले प्रशासनलाई यति सहयोग गरिरहेका छौँ, तर प्रशासन चाहिँ खै अलिकति कडाइका साथ प्रस्तुत हुन नसकेका हो कि भन्ने चाहिँ कता कता हामी व्यवसाय आम विराटनवासीलाई चाहिँ त्यो खालको महसुस भएको छ।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ मिसन अप टिभी र हामी कुरा गरिरहेका छौँ वर्तमान समयमा कोभिड व्यापार व्यवसायमा उठिएका प्रश्नहरूको बारेमा। हामीलाई लाइक र कमेन्ट गरी हजुरहरूले हाम्रो साथ दिन सक्नुहुनेछ। र फेरि पनि अब हामी अगाडि आफ्नो अन्तर्वार्तातर्फ लाग्नेछौँ र अबको प्रश्न हाम्रो स्टुडियोबाट रमेश सरले राख्नुहुनेछ।
सुजन सर, हाम्रो यस कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अलिकति सर हामी बिराटनगरलाई फोकस गरेर कुरा गर्नु पर्दाखेरि बिराटनगरमा अहिले जुन लकडाउन पनि एकातिर भएको छ भनेर लकडाउन पनि छ, अर्कोतिर यसलाई पालना चाहिँ कडा रूपमा गराइएको छैन, गरिएको छैन भन्ने मलाई लाग्छ, किनकि हामी मार्केटमा हिँड्दाखेरि त्यो कुराहरू थाहा पाइरहेछौँ। हामी बिराटनगर परिप्रेक्ष्यमा कुरा गर्न गइरहेछौँ, जसमा चाहिँ पछिल्लो टाइममा व्यापारी वर्गहरू पनि सङ्क्रमित भइराख्नु भएको छ। उहाँहरू कतिजना आफ्नो ज्यान पनि गुमाउनु भएको छ, गुमाइराख्नु भएको छ होइन। त्यस्तै आम जनतामा पनि त्यो कुरा छ।
एकदमै
यो तिनटै कुरालाई हामी हेर्दाखेरि एकातिर लकडाउन लागेको छ, पालना भइरहेको छैन होइन, आम जनताबाट पनि व्यापारी वर्गबाट पनि। अब यसको बारेमा चाहिँ के लाग्छ हजुरलाई, कि हामीले कताबाट चुकिरहेछौँ?
हो, एकदमै हामी वास्तवमै चुकिरहेछौँ होइन। अब हरेक दिन हाम्रो एक नम्बर प्रदेशमा अहिले सङ्क्रमण बढ्ने क्रम जारी छ है, काठमाडौँमा घट्ने क्रममा छ भने यतातिर बढ्ने क्रममा छ। र अब हामीले 15 दिन त लकडाउन निषेधाज्ञा लगाइसक्यौँ। हामी व्यवसाय, उद्योग व्यवसाय गर्ने मान्छेहरू त 15 दिन त पुरै कम्प्लिटली बन्द गरेर घर बसिसक्यौँ भने यस्तै अहिलेको जस्तो हिसाबले भन्दा कहिलेसम्म हो त भन्ने पनि क्वेसन चिन्ह खडा भएको छ। अब यो पाराले हुँदैन, हामी उद्योग व्यवसाय, हामी व्यवसाय सङ्घ संस्थाहरूले चाहिँ यसरी हुँदैन, केही दिन कडाइका साथ लकडाउन गरौँ, त्यसपछि अब मान्छेको पनि अहिले मृत्युदर बढिरहेछ। तपाईँले अघि भने जस्तो बजारकै साथीहरू, हाम्रो व्यवसायी साथीहरू पनि घरमा घटनाहरू घटिरहेछन्। त्यो भएर यस्तो जटिल अवस्थामा अब अक्सिजनको अभाव छ होइन, हस्पिटलमा बेडको अभाव छ, यो कन्डिसनमा चाहिँ केही टाइट गरेर जाउँ, कडाइका साथ जाउँ भनेर हामीले धेरै खेप हामी राज्यलाई भनिसक्यौँ, हाम्रो प्रशासनलाई भनिसक्यौँ। र पनि हिजो हामीले धेरै आशा गरेका थियौँ कि केही अब कडाइकाको नोटिस आउला भन्ने हामीले आशा गरेका छौँ, तर त्यो हामीले हिजो पाइनौँ। र व्यवसाय गर्ने मात्र होइन, आम विराटवासीको नै अहिले फेसबुकमा हेर्नुपर्छ, हिजोसम्म प्रशासनलाई दबाब दिनको लागि धेरै मान्छेहरूले चाहिँ फेसबुकमा आफ्नो उसमा हालेको थियो कि यो चाहिँ कडाइका साथ निषेधाज्ञा लागू गरौँ भनेर। त धेरैको चाहना त्यो छ, केही दिन चाहिँ हप्ता 10 दिन चाहिँ एकदमै कडाइका साथ यसलाई कार्यान्वयनमा ल्याउँ ताकि यसको चेन ब्रेक पनि हुन्छ र केस पनि घट्छ भन्ने हामीले अरू त कुनै उपाय छैन यसमा होइन। यसको कोभिडको एउटा केही दिन यसलाई ब्रेक गर्न सक्यौँ भने हाम्रो अलिकति सामान्य अवस्थामा हामी जान्छौँ। नभए अहिले भयावह स्थिति छ, अझै केस बढ्ने क्रममा छ होइन। त्यो भएपछि झन् अझै भयावह स्थिति हुन सक्ने सम्भावना रहेको हुनाले हामीले त्यो कुरालाई मध्यनजर गरेर चाहिँ अहिले केही दिन हामी व्यवसाय गर्ने साथीहरूको सहयोग गर्न तयार छौँ, हामी व्यवसाय बन्द गर्न तयार छौँ, बन्द गरी पनि रहेका छौँ र अझै पनि बन्द गर्न तयार छौँ र राज्यले त्यही अनुसार प्रस्तुत भइदिनु पर्यो भन्ने हाम्रो इच्छा चाहना हो। र राज्यलाई हामी प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ र केही दिन चाहिँ कडाइका साथ प्रस्तुत भइदिनु हुन हामी अनुरोध गर्दछौँ।
सुजन सरलाई मैले आफ्नो आँखाले हेरेको कुराको प्रश्न गर्छु, राख्न चाहन्छु। जस्तो हजुरसँग म अलिकति विराट व्यापार सङ्घमा गएँ, विराट व्यापार सङ्घमा कस्तो किसिमको व्यापारीहरू चाहिँ हजुर विराट व्यापार सङ्घको सदस्यहरू छन्, अलिकति प्रश्न पारिदिनुहुन्छ, आम जनताले पनि बुझोस्, त्यही रिलेटेड मेरो प्रश्न पनि छ।
ठिक छ, ठिक छ। हाम्रो सबैभन्दा बेसी मेम्बर भएको संस्था हो। हामीसँग 1800देखि 2000को हाराहारीमा मेम्बर हुनुहुन्छ। अब हामीसँग चाहिँ साना व्यवसायदेखि लिएर ठुलो व्यवसायहरू, उद्योगी पनि हुनुहुन्छ भने अब हामीसँग यो डिलरसिप गर्नेहरू, ट्रेडिङको काम गर्नेहरू धेरै मान्छेहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामीसँग बजारका पसलदेखि लिएर साना पान पसलदेखि लिएर ठुल्ठुला पसलहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। र हामी हाम्रो संस्थामा चाहिँ सबै सेक्टरका सबै खालका व्यवसायीहरू आबद्ध हुनुहुन्छ र हामीले सबै व्यवसायको हक हितमा हामी लागिरहेछौँ। व्यवसायको हक हितमै हामी बोल्छौँ। व्यवसायको लाई राम्रो समृद्धि बनाउन के गर्नुपर्छ, राज्यसँग पहल गर्ने, राज्यलाई को ढोका ढकढकाउने काम चाहिँ निरन्तर विराट व्यापार सङ्घले चाहिँ निरन्तर गरिरहेको छ र कुनै पनि व्यवसायको समस्यामा विराट व्यापार सङ्घ जतिखेर पनि सहयोग।
अब म प्रत्यक्ष विराट व्यापार सङ्घसँगै जोडिएको प्रश्न मेरो के रहेको छ भन्दाखेरि, म प्रत्यक्ष रूपमा मार्केटमा घुम्दाखेरि, म लकडाउन 10 बजे पछाडिको समय म मार्केटमा घुमफिर गर्दाखेरि म चेकमा हेर्न जान्छु, अनुभव गर्न जाँदाखेरि के पाइरहेको छु भन्दाखेरि विभिन्न, म पसलको नामै खोल्न चाहिनँ, म एरिया मात्रै खोल्छु। शनि मन्दिर रोड, हनुमान दास रोड, महावीर रोड, तपाईँलाई मेन रोडमा, धरान रोडमा विभिन्न पसलका मा अगाडि चाहिँ दुईजना तिनजना मान्छे उभिरहेको हुन्छ र समग्र भन्ने भने भित्र बाहिर खुलेकै हुन्छ। यसले चाहिँ एकातिर बिजनेस 10 बजे पछाडि पनि खुल्ला रहेको पाइएको छ एउटा कुरा। अब यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि ग्राहक उपभोक्ता वर्ग पनि 10 बजे पछाडि पनि आइरहेको मार्केटमा एउटा आइरहेको पाइएको छ।
होइन? अब म सरकार र प्रहरी प्रशासनमा म पछि जान्छु। सो यो कुरालाई चाहिँ एकचोटि हजुरहरूको पनि विराट व्यापार सङ्घले अनुगमन गर्नु पर्ला कि अथवा एउटा समीक्षा गर्नु पर्ला कि भन्ने कस्तो लाग्छ? हजुरले के भेटाउनु भएको छ यसमा?
होइन, तपाईँले भनेको कुरा हो। केही साथीहरू मैले थाहा पाएको छु, केही साथीहरू अगाडि सटर अगाडि बस्ने, पुलिस जाने बित्तिकै फेरि सरर खोल्ने त्यो प्रवृत्ति छ। अब सबै व्यवसाय एउटै खालका हुन्छन् भन्ने पनि हुँदैन रहेछ होइन। यस्तो महामारीको बेला पनि व्यवसाय नै गर्न पाए हुन्थ्यो, दुईटा सामान बेच्न पाए हुन्थ्यो भन्ने खालको मनस्थितिको व्यवसाय साथीहरू पनि हुनुहुन्छ। अब त्यसलाई त राज्यले नै हो कडाइ गर्ने होइन, राज्यले नै त्यस्तो व्यवसाय गर्ने, अहिले बन्द गर भनेको बेला, निषेधाज्ञा लागू गरेको बेला पनि खोल्ने व्यवसायहरूलाई त राज्यले कारवाही गर्नुपर्छ। त्यसको लागि हाम्रो साथ सहयोग नै छ राज्यलाई। हामी चाहिँ अहिले यस्तो बेलामा चाहिँ व्यवसाय खोलोस्, बसोस्, त्यसरी राज्यको आँखा छलेर गर्नु भनेको चाहिँ गलत हो, त्यसलाई सही भनिँदैन त्यो कुरालाई।
यो ब्याङ्कहरूलाई के भन्नुहुन्छ? ब्याङ्कहरूमा के छ हाम्रो पछिल्लो कन्डिसनमा? ब्याङ्कहरू खुले नखुलेको, किनकि ब्याङ्क खुल्ने भनेको आम जनता गइँदैन, अब व्यापारी वर्गै कारणले ब्याङ्क खुल्ने अथवा बन्द हुने के छ, यसको बारेमा पनि केही राखिदिनुहुन्छ?
होइन, हामीले अहिले प्रशासनलाई भन्दा ब्याङ्कलाई पनि केही दिन हप्ता दिन कम्प्लिटली बन्द नगर्न सके पनि दुईजना तिनजना मात्र राखेर केही आवश्यकताका चाहिँ टाइट गरेर जाउँ भन्ने नै हो हाम्रो सुझाव। तर भनिसके अघि पनि हिजो हामीले अलिकति कडाइको कुराहरू आउला, जिल्ला प्रशासन कार्यालयबाट आउला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो अपेक्षा अनुसार हामीले पाइनौँ। तर हामी चाहिँ ब्याङ्कदेखि लिएर व्यवसाय सम्पूर्ण चाहिँ केही दिन पूर्ण रूपमा ठप्प गरेर जानै पर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले भने जस्तो ब्याङ्क खुल्ला छ, ब्याङ्कमा कस्टमरहरू जाने होइन, ब्याङ्कबाट पनि अहिले सङ्क्रमण बढ्ने क्रम बढी छ होइन, त्यस कारणले गर्दा पनि ब्याङ्कलाई पनि केही चाहिँ घटाएर दुई तिनजना अब अति आवश्यक कुराहरूलाई मात्र गरेर जाउँ भन्ने नै हाम्रो सुझाव छ। र अहिले ब्याङ्कर एसोसिएसनले अस्तिको दिन मात्र एउटा नयाँ नोटिस जारी गरेको छ, 50,000 भन्दा मुनि कलेक्सन नदिने र जुन बाहिर एसीहरूको चाहिँ कुरा छ त्यसलाई मात्र गर्ने, मेन मेन कुराहरूलाई मात्र गर्ने, अरू सम्पूर्ण कुराहरूलाई अहिले स्थगन गर्ने भन्ने कुरा ब्याङ्कर एसोसिएसनले गरेको छ। त्यो सकारात्मक कुरो छ। अहिले चाहिँ यस्तो भयावह अवस्थामा चाहिँ सबै कुरालाई बन्द गरेर केही दिन चाहिँ जानै पर्ने हुन्छ। पहिला हामीले नर्मल अवस्थामा ल्याउनु पर्ने हुन्छ होइन। अहिले मैले अघि पनि भनिसकेँ, बेड नपाएको अवस्था छ, अक्सिजन नपाएको अवस्था छ, त्यसलाई चाहिँ हामीले नर्मलमा ल्याउँ, त्यसपछि व्यवसाय हामी गर्ने, जे सबै कुरा गर्नेले त्यसपछि गर्न गरिहाल्छौँ, हामी गर्न पाइहाल्छौँ। पहिला हामी नर्मलमा ल्याउँ, नर्मल भएपछि अनि हामी व्यवसायदेखि लिएर हामी टाइम टेबल तोकेर व्यवसाय गर्छौँ, व्यवसायलाई खोलाउँछौँ, खोल्ने नै हाम्रो छ होइन। तर पहिला नर्मलमा ल्याउँ, पहिला अक्सिजन सामान्य अवस्थामा आओस्, बेडको सामान्य अवस्था आओस्, त्यो पछि होइन अनि नर्मल तरिकाले सबै कुरालाई इजिली खोल्दै 2 घन्टा 3 घन्टा खोल्दै लाने नै हिसाबमा हामीले प्लान गरेका छौँ। तर केही दिन चाहिँ कडाइका साथ प्रशासन प्रस्तुत होस् भन्ने हाम्रो व्यवसायी साथीहरूको चाहिँ अनुरोध छ।
कुरा जनचेतना जगाउनु पर्नेमा अब जस्तै हामी व्यापारी हजुरहरूको व्यापारी सङ्घ वर्गहरूले पनि सरकारले आफ्नो ठाउँबाट गरि नै रहेछ, जनचेतना जगाउनु पर्ला भन्ने कुरामा कतिको के के क्रियाकलापहरू भइरहेछ, यसको बारेमा पनि केही अवगत गराउनुहुन्छ?
हो, अब म पहिला ब्याङ्कको कुरामा हो। अब स्थानीय प्रशासनले कम्प्लिटली ब्याङ्कलाई बन्द गर्न सक्दो रहेछ, किनभने केन्द्रीय ब्याङ्कको अब नेपाल राष्ट्र ब्याङ्कको नीति नियम अनुसार चल्छ। त्यो भएर उसले जे डिसिसन गर्छ त्यो डिसिसन लागू हुन्छ। यता पनि यहाँको स्थानीय प्रशासनको निर्देशन चाहिँ लागू नहुने हुनाले चाहिँ हो यो अलिकति देखिएको। तपाईँले भनेको कुरा ब्याङ्कबाट पनि अहिले सङ्क्रमित बढिरहेको अवस्था छ र त्यसलाई पनि केही घटाएर लाने भन्ने कुरा मैले पनि अघि भनिसकेँ। त्यसरी नै त्यो खालको प्लानिङ गरिराख्नु भएको छ प्रशासनले पनि होइन। अब जनचेतनाको कुरामा त हेर्नुहोस्, हामी अटेरी छौँ। जनचेतना मलाई लाग्छ अब कोरोनाको बारेमा आम नेपालीलाई थाहा भइसकेको छ, स्वास्थ्यका उपायहरू के के हुन् होइन, के के गर्ने भन्ने खालको चाहिँ मलाई लाग्छ सम्पूर्ण नेपालीहरूलाई थाहा छ। तर हामी अटेर छौँ होइन। राज्यले अहिले निषेधाज्ञा लागू गरिरहेको छ र पनि हामी अटेर गरेर हिँडिरहेको हुन्छौँ।
मुखमा मास्क पनि नभएको पनि मैले कति ठाउँमा देखाएको छु पब्लिकहरूमा होइन। त्यो भएर यसलाई चाहिँ कन्ट्रोल गर्न जनचेतना मात्रले पुग्दैन, यसलाई त्यही भएर पनि हामीले माग गरेको हो, टाइट कडाइका साथ प्रशासन प्रस्तुत भयो भने जो चाहिँ छाडापन गरेर हिँडिरहेछन्, जो चाहिँ अटेर गरिरहेछन्, त्यस्ता मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने भएको छ। हेर्नुहोस्, तपाईँ हामी जस्तो अलिकति बुझ्ने मान्छे होइन, व्यवसाय गर्ने साथीहरूदेखि लिएर सम्पूर्ण त घर बसिदिनु भएको छ। आफ्नो हरेक दिनको लस कत्रो ठुलो लस छ, भोलि कल्पना पनि गर्न सक्दैनौँ हामी व्यवसाय आज यो बन्दको होइन, पोहोरको बन्दले बल्ल बल्ल यसो व्यवसाय सुरु भएको छ, अब यो बन्दले त भोलि कल्पना पनि गर्न सक्दैनौँ हामी कुन अवस्थामा हामी बुझ्छौँ। र पनि त्यो कुरालाई भोलि हामी राज्यसँग लडौँला, राज्यलाई गुहारौँला होइन, अब केही केही होला, पहिला ज्यान बचाउँ भनेर हामी सम्पूर्ण कुराहरूलाई त्यागेर घर बसेका छौँ भने आम उपभोक्ता, आम जनताले पनि त्यो कुरा बुझिदिनु पर्यो होइन। अहिले पनि म यसो अब्जर्भ गर्छु, हेरिरहेको हुन्छु, देखिरहेको छु, मान्छेहरू अहिले पनि मास्क नलगाइकन हिँड्ने होइन, भिडभाड गर्ने, चोकमा दोकान चिया दोकानहरूमा बसेर चिया खाएर गफ चुट्ने, त्यो खालको अहिले पनि हामी देखिन्छ। त्यस भएर पनि हामी राज्यलाई अलिकति कडाइका साथ प्रस्तुत हुनुहोस्। यसको हेर्नु अब जतिसुकै गरे पनि निषेधाज्ञै हो, लकडाउनै हो, यसको चेन ब्रेकै हो। हेर्नुहोस्, अरू कुनै कुरा अहिले मेडिसिन पनि छैन होइन। अब डक्टरहरूसँग कुरा गर्दा पनि यसको अहिले ठोस कुनै मेडिसिनहरू कुनै केही छैन। त्यस कारणले जति हामी सङ्क्रमण भएको मान्छेसँग चाहिँ हामीले मान्छेहरूलाई भेट्न दिन कम गर्छौँ, मान्छेको सम्पर्क कम हुन्छ, त्यति सङ्क्रमण कम हुन्छ। अब अहिले किन पूर्वमा प्रदेश 1 नम्बर प्रदेशमा हिजो व्यापक रूपमा बढ्यो त? काठमाडौँबाट आउनुभयो मान्छेहरू, काठमाडौँमा निषेधाज्ञा लागू भयो, काठमाडौँ छोड्न 2 दिन नेपाल सरकारले टाइम दियो, आम जनताहरू काठमाडौँ बाहिर आउनुभयो। अहिले उहाँहरू काठमाडौँभन्दा बाहिर आइसकेपछि उहाँहरू गाउँ गाउँ पुग्नुभयो, उहाँहरूको फ्यामिली परिवारलाई मा सर्यो, साथीभाइमा सर्यो, त्यसरी अहिले बढ्ने क्रम यता त्यो कारणले गर्दा पनि हामीले अहिले निषेधाज्ञालाई चाहिँ कडाइ गरौँ केही दिन, हप्ता दिन, त्यो भयो भने अलिकति छिटै सामान्य अवस्थामा आइन्छ। नभए यो अहिलेको जस्तो हिसाबले मान्छेलाई छाडापन छोडिदिएर हिँड्ने मान्छे हिँडिरहेको छ, बजारमा पनि चहलपहल छ होइन, तपाईँले अघि भने जस्तो व्यवसाय पनि गर्नेले पनि सटर तानेर फुत्त बेच्ने, त्यो सबै कुरा भएको हुनाले केही दिन कडाइ गऱ्यौँ भने चाहिँ फेरि छिटै हामी नर्मल अवस्थामा आउँछौँ भन्ने उद्देश्य हो हाम्रो। हामी त झन् यो लामो अवस्था जाओस्, लकडाउन भइरहोस् भन्ने पक्षमा त हामी उद्योग व्यवसाय त छँदै छैनौँ। हामी त जति छिटो यो सल्भ होस्, जति छिटो समाधान होस् भन्ने नै चाहन्छौँ। त्यही उद्देश्यका साथ नै हामीले केही दिन बरु टाइट गरौँ, चेन ब्रेक गरौँ, टाइट गरेर सबै कुरा नर्मल बनाउँ। अक्सिजनको कुरो पनि अहिले अभावको छ, बेडको अभाव छ, यो कुरालाई अलिकति सामान्य अवस्थामा ल्याउँ भन्नकै लागि नै हामी उद्योग व्यवसाय गर्ने साथीहरूले सहयोग गरिरहेको छ प्रशासनलाई, राज्यलाई, ताकि केही दिन टाइट गरौँ भनेरै हामीले चाहिँ माग गरे हो। छिटै अवस्था सामान्य होस् भन्ने उद्देश्य हो हाम्रो, अरू केही होइन।
हुन्छ सुजन सर, हामी अहिलेको वर्तमान कोरोनाको अवस्था, त्यसपछि हामी एकातिर लकडाउन झेलिरहेछौँ, अर्कोतिर त्रासदी, साथीभाइ, हामी चिनजानका मान्छेहरू, छरछिमेक, हाम्रो नगरपालिकाका मान्छे, महानगरपालिकाका धेरै मान्छेहरूको हामी खबर सुनिरहेछौँ, दुःखको खबरहरू, त्यो एउटा नराम्रो कुरा हो। यसै बिचमा हामी छलफल गरिरहेछौँ। अब यो सँगसँगै अलिकति अब हामी कुरा गर्छौँ हजुरको बारेमा। हजुरले आफ्नो बारेमा हामी परिचय राखेको छौँ। सुजन थापाजी हुनुहुन्छ र उहाँ विराट व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ। हजुरको बारेमा अरू पनि के धेरै कुराहरू छ जुन आफैले भनिदिनु भयो भने जनसाधारणको बुझ्नको लागि सजिलो हुन्थ्यो। हजुर सम्बद्ध कुराहरू पनि सेयर गरिदिनुहोस्।
म एउटा व्यवसाय हो होइन, अब विगत 20औं वर्षदेखि म यही विराटमै बसेर व्यवसाय गरिरहेको छु होइन। म व्यवसायको विभिन्न व्यवसायको क्षेत्रमा व्यवसायमा छु र विराट व्यापार सङ्घको सदस्य हुँदै, महासचिव हुँदै आज म विराट व्यापार सङ्घको अध्यक्ष भएको छु र मेरो विराटमै हो घर, म यहीँ हुर्किएको मान्छे हो र म विराटमा चाहिँ धेरै व्यवसाय मात्र होइन, आम जनमानसमा पनि चिनजान परिचितै मान्छे हुँ र मलाई धेरै मान्छेहरूले चिन्नु पनि हुन्छ पर्सनली पनि, र म पनि धेरै मान्छेहरूलाई चिन्छु। र यही बिराटमा बसेर व्यवसाय गरिरहेको छु। आज 20औं वर्षदेखि व्यवसायमा छु र त्यही सन्दर्भमा व्यवसाय गर्ने सन्दर्भमा विराट व्यापार सङ्घसँग आबद्ध हुन पुगेँ र विराट व्यापार सङ्घसँग आबद्ध हुँदै जाँदा कार्य समिति सदस्य हुँदै महासचिव हुँदै आज अध्यक्षको जिम्मेवारी वहन गरिरहेको छु। र अध्यक्ष भएपछि चाहिँ यो कोरोना जस्तो महामारीको समयमा चाहिँ व्यवसाय गर्ने साथीहरूको हक हितको लागि चाहिँ झन् मैले अहम भूमिका निभाउनुपर्छ भन्ने मलाई लागेर यो टाइममा चाहिँ मैले प्रशासनसँग कोअर्डिनेसन गर्नेदेखि लिएर व्यवसाय साथीहरूलाई परेका समस्यादेखि लिएर त्यही कुरामा चाहिँ मैले के गर्नुपर्छ भनेर पोहोर साल पनि फ्रन्ट लाइनमा बसेर काम गरेर आएँ। र अहिले पनि म प्रत्येक दिन व्यवसाय गर्ने साथीहरूसँग कन्ट्याक्टमा छु, प्रशासनसँग कन्ट्याक्टमा छु, प्रशासनसँग इभन महानगरपालिका मेयरज्यू, उपमेयरज्यूहरूसँग, प्रदेशको मन्त्रीज्यूहरूसँग निरन्तर छलफल होइन, फोनमै भए पनि जुम मिटिङमै भए पनि छलफल हामी गरेर अब कसरी सामान्य अवस्थामा ल्याउन सकिन्छ, कसरी व्यवसायलाई पनि व्यवसाय गर्ने साथीहरूलाई पनि बचाउन सकिन्छ भन्ने यो राज्यको अहिलेको विषम परिस्थितिको बारेमा चाहिँ हामी हरेक दिन चिन्तित छौँ र यसबारेमा चिन्तित भएर सम्बन्धित निकायहरूसँग छलफल गरिरहेका छौँ। र पहिला सामान्य अवस्थामा आउँ, त्यसपछि हाम्रा उद्योगिक व्यवसायहरूका जुन समस्या छन्, माग छन्, हामी जोडतोडका साथ राज्यसँग प्रस्तुत गर्ने नै छौँ। र हामीले हाम्रा जुन समस्याहरू छन्, अब हामी यत्रो महिना 15 दिन त भइसक्यो, अब कति दिनसम्म हामी घर बसेका छौँ, हाम्रो ब्याङ्क ब्याज त हाम्रो कुनै पनि कुरा रोकिएको छैन, हामी व्यवसाय गर्ने साथीहरूको कुनै पनि कुरा रोकिएको छैन, तर हामी आफू चाहिँ रोकेका छौँ, हामी आफू घरमा छौँ, हाम्रा कर्मचारीहरू घरमा छन्, तर हाम्रो कुरा रोकिएको छैन। तर अहिले पनि हामी धैर्यताका साथ बसेका छौँ, यो सामान्य अवस्थामा आओस्, त्यसपछि हामी राज्यसँग लड्नुपर्ने, राज्यसँग माग्नुपर्ने कुराहरू त्यसपछि माग्छौँ, मागौँला। अहिले चाहिँ हामी पहिला आम जनताको, उद्योगिक व्यवसायहरूको जिउ चाहिँ जुन स्वास्थ्य चाहिँ राम्रो होस् र सबैको स्वास्थ्य बचाउन सक्यो भने नै अहिले सबैभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले नै हामी अहिले पहिला चाहिँ राज्यलाई सपोर्ट गरिरहेका छौँ कि अक्सिजनको कुरामा पनि हामी पहल गरिरहेका छौँ, उद्योगीहरूसँग सरसल्लाहमा गरिरहेका छौँ, अक्सिजनलाई सर्टेज नहुनको लागि के गर्न सकिन्छ होइन। अक्सिजन लिक्विड बाहिरबाट इन्डियाबाट रोकिरहेको थियो, त्यसलाई पनि अहिले केन्द्र सरकारले पहल गरेर अहिले सुरु भएको छ, त्यसलाई पनि कसरी ल्याउन सकिन्छ, विराटमा फेरि अक्सिजन प्लान्टहरू छन्, त्यसलाई सुचारू फुल फेजमा सुचारू गर्न सकिन्छ भन्ने कुरामै हामी बृहत छलफलमा र चिन्तित छौँ यसमा लागि।
हामी व्यवसाय सँगसँगै अब म यो सँगसँगै फरक पाटोमा पनि अलिकति कुरा गर्न चाहेँ। हामी समाज कल्याणको लागि अहिले कन्डिसनमा जस्तो बिराटनगरमा Birat medical college, Nobel hospital, कोशीको कोभिड हस्पिटल सँगसँगै न्युरोको पनि कोभिड हस्पिटल छ। यी सबैमा बेडहरू लगभग लगभग प्याक भइरहेको कन्डिसन छ।
हजुर,
अब साथीहरूको फोन आउन थाल्यो, जस्तै हिजो होइन अस्ति नै एकजना साथीलाई फोन आयो र मैले हस्पिटल म्यानेज गर्न सकिनँ, दमक पठाउनु पर्यो, भेन्टिलेटरको लागि बिर्तामोड बिएनसी जानु पर्यो। सो यो कन्डिसनमा हामी यहाँ यो राहतको लागि, हामी यो सहयोगको लागि, हामी सिलिन्डर अक्सिजन सिलिन्डरदेखि लिएर बेडसम्मको लागि थप अब केही गर्नु पर्ला, किनकि जुन तरिकाले हामी सङ्ख्या बढिरहेछ, काठमाडौँ पछाडिको दोस्रो सङ्ख्या हाम्रै हो नम्बर।
एकदमै
त्यो कन्डिसनमा हामी के गरिरहेछौँ, यसमा केही प्रिपेयर तयारीहरू गरिरहेछौँ? जस्तो ग्यास सिलिन्डर सरी अक्सिजन सिलिन्डर हामीले केही म्यानेज गर्नुपर्छ अथवा केही बेडहरू थप हस्पिटलहरू केही बढाउनुपर्छ, व्यापारी वर्गको सहयोगबाट तपाईँहरूले यसरी छलफल केही भइरहेछ, यसको बारेमा पनि प्रश्न पारिदिनुहोस्।
होइन, ठिक छ, मैले अघि पनि भनिसकेँ त, हामी प्रत्येक दिन छलफलमा छौँ। हाम्रो आफ्नो फिल्डबाट हामीले आफूले गर्न सक्ने राज्यलाई सहयोग गरिरहेका छौँ। अक्सिजनको कुरामा पनि केही अक्सिजन प्लान्टहरू बन्द भएका र बन्द भएर बसेका अवस्थामा थिए, तिनीहरूलाई अहिले मैले आफ्नो पर्सनली मैले उहाँहरूलाई फोन गरेर ल यसलाई सुचारू गरौँ, यसलाई के गर्नुपर्छ भन्ने कुरा उहाँहरूसँग गरेर राज्यसँग पनि कुरा राखेर अक्सिजन मैले अघि पनि भनिसकेँ, अक्सिजन लिक्विड अक्सिजन चाहिँ इन्डियन सरकारले बन्द गरेको थियो, उही अभाव भएपछि अहिले केही कोटा बल्ल आउन थालेछ होइन। त सानो स्केलमा थोरै थोरै कन्टेनरहरू आउन थालेको छ। त्यसलाई अलिकति बढाएर हामीले केन्द्र सरकारसँग कुरा राखिरहेका छौँ र चाँडैभन्दा चाँडै बिराटनगरमा केही कन्टेनरहरू चाहिँ अक्सिजन चाहिँ हामीले मगाउँ भनेर हामी लागिरहेछौँ र त्यो बन्द भएका र जो चाहिँ फुल फेजमा चल्न नसकेका अक्सिजन प्लान्टहरूलाई चाहिँ फुल फेजमा चलाउने प्लानमा हामी उहाँ उद्योगीहरूसँग पनि बसेर छलफल गरिरहेछौँ र छलफल निरन्तर चलिरहेछ। मैले त्यही भएर अहिलेको अवस्था विराटमा काठमाडौँभन्दा पछिको विराटसँगै अवस्था भयावह देखिँदैछ होइन। अब यहाँ चाहिँ प्रदेशको राजधानी भएको हुनाले पनि प्रदेशभरिका चाहिँ हाम्रो
जनसङ्ख्याको चाप पनि छ।
बिमारीहरू जनसङ्ख्याको चाप पनि छ। प्रदेशभरिबाट यहाँ आउने यहाँ ल्याउने हुनाले गर्दा पनि यहाँ अभाव छ। त्यो भएको कारणले गर्दा पनि यहाँ चाहिँ हामीले केही दिन कडाइका साथ निषेधाज्ञा पनि लागू गरौँ र अक्सिजनका पनि अलिकति फुल फेजमा चलाउनेतिर पनि हामी लागिरहेछौँ, चलाउँ र हस्पिटलमा बेडहरू नेपाल सरकारले अहिले प्राइभेट सेक्टरका हस्पिटलहरूमा पनि बेडहरू थपाउने काम भइरहेछ। त्यो कुरालाई पनि त्यसले गर्दा पनि अझै सहयोग हुन्छ र हामी केही दिन कडाइका साथ गऱ्यौँ भने सामान्य अवस्थामा आउँछौँ भन्ने नै हामीलाई लागेको छ र गरोस् भन्ने नै हाम्रो चाहना छ।
धन्यवाद।
आखिर कडाइ गर्दा त अब के बिग्रिन्छ र सबै व्यवसाय बन्दै छ भने मान्छे आम उपभोक्ता आम पब्लिकहरू जो बाटोमा हिँड्ने अनावश्यक हिँड्ने भिडभाड गर्नेहरूलाई नै हो कडाइ गर्ने भने त्यो कुराहरूलाई अलिकति कडाइ गर्न सकियो भने चाहिँ केही दिनमा हामी फेरि अलिकति सामान्य अवस्थामा आउँछौँ कि भन्ने हामीले महसुस गरेका छौँ।
हुन्छ, मेरो खास चाहिँ मेरो चाहिँ प्रश्न थियो कि आज यी हस्पिटलहरूमा मान्छे बेड नपाउने र बाहिरै सिलिन्डर जो ग्यास अक्सिजन सिलिन्डर राखेर बाहिरै बसिरहेको पाइरहेको छ हस्पिटलहरूमा, फोटोहरूमा पनि मैले न्युजमा हेरेको छु होइन, सुनि पनि रहेको छु। यो कन्डिसनमा बिराटनगर महानगरपालिका र विराट व्यापार सङ्घले बिराटनगर महानगरपालिकाको जनमानसको लागि हामी छुट्टै पनि केही पहल गर्नुपर्छ भन्ने कुरा मैले जान्न खोजिरहेको थिएँ। यसमा यो कुरालाई पहल गर्नुपर्छ।
होइन, यसमा तपाईँलाई म
हजुर,
जानकारी गराउँ, हामी निजी क्षेत्रले त्यहाँ कोभिड हस्पिटलको पछाडिपट्टिको उसमा केही महिना अगाडि नै प्रदेश सरकारलाई हामीले ह्यान्डओभर गरिसक्यौँ। त्यहाँ 100 बेडको फुल अक्सिजन सहितको हस्पिटल बनाएर हामीले प्रदेश सरकारलाई ह्यान्डओभर गरिसक्यौँ। त्यो निजी क्षेत्रले गरे हो। त्यो म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
हो, यो कुरा
निजी क्षेत्रले ठुलो योगदान गरेको छ र हरेक उसमा चाहे PCR मेसिनमा होस् चाहे जुनसुकै अवस्थामा हामीले मास्क सेनिटाइजर दिने कामदेखि लिएर वितरण गर्ने काम निजी क्षेत्रले गरिरहेछ। निजी क्षेत्रले आफ्नो हरेक सेक्टरबाट आफ्नो हरेक तरिकाले गर्नुपर्ने कुराहरू गरिरहेछ। तर अब गभर्मेन्ट लेभलबाट गर्नुपर्ने कुराहरू चाहिँ अब गर्नुपर्छ। हामी निजी क्षेत्रले त चाहे हस्पिटल तयार गरेर पनि दिउँ 100 बेडको, है सानो कुरो होइन। त्यसपछि अब यो मास्क सेनिटाइजर भन्ने त निजी क्षेत्रले कन्टिन्यू नै दिइरहेछ। आज जति वितरण भइरहेछन् त्यो निजी क्षेत्रले दिएकै मास्कहरू सेनिटाइजरहरू वितरण भइरहेछन्। त्यस कारणले र अक्सिजनको कुरामा पनि निजी क्षेत्र सिरियस छ। निजी क्षेत्रले अक्सिजन मैले अघि भनिसकेँ, हामी निजी क्षेत्रले उद्योगीहरू अक्सिजनका उद्योगीहरूलाई पनि बोलाएर छलफल गरिसकेका छौँ। हामी हरेक दिन फोनमा होस् या वाट्सएपमा होस् हामी उहाँहरूसँग निरन्तर छलफलमा छौँ र केही लिक्विडहरू बाहिरबाट इन्डियाबाट मगाउनेमा पनि पहलमा छौँ र चाँडोभन्दा चाँडो अक्सिजनको चाहिँ प्रोडक्सनलाई एक दुई दिनभित्रमै बढाएर लाने भन्ने हामी प्लानमा छौँ। त्यस कारणले निजी क्षेत्रले गर्नुपर्ने निजी क्षेत्रको जुन दायित्व हो त्यसबाट निजी क्षेत्र कहिले पन्छिँदैन पनि र निजी क्षेत्रले गर्नुपर्ने दायित्वबाट निजी क्षेत्र धेरै माथिसम्म उठेर।
आज कार्यक्रमलाई हामी अमूल्य समय दिनुभयो सुजन थापा सरले, व्यस्तताको बावजुद उहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, मलाई पनि तपाईँहरूले अहिले यस्तो विषम परिस्थितिमा हाम्रो औद्योगिक व्यवसायको तर्फबाट केही कुराहरू राख्ने अवसर मौका दिनुभयो, त्यसको लागि रमेशजी, कामनाजी लगायत तपाईँहरूको होल टिमलाई मेरो व्यक्तिगत तर्फबाट र विराट व्यापार सङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। तपाईँहरूको चाहिँ यो अभियान अझै फलोस् फुलोस् र अझै अगाडि बढेको हेर्न पाऊँ। हस्, धन्यवाद।
धन्यवाद सर।
आजको हाम्रो यस छलफल विशेष कुराकानी यति नै थियो। हजुरहरूलाई हाम्रो छलफल विशेष कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, धन्यवाद।
हस्।